डोकको पिएमडब्ल्युसीलाई लिएर अफिसियल अपडेट बाहिर आएको छ। होरा स्पोर्ट्सको पिएमडब्ल्युसीको सेड्युल र ड्रप लोकेसनलाई लिएर केही डिस्कस गर्नेछौँ। मेजीले होरा स्पोर्ट्सलाई लिएर आफ्नो प्रेडिक्सन परिवर्तन गरेका छन्। किलर वाइटीले ग्यान्टेको बारेमा कस्तो खालको अपडेट दिएका छन्। PMNC Nepal Fall round of 128को official format सार्वजनिक भएको छ। एकजना 16 वर्षका युवकले आफ्नो पहिलो डेब्यू टुर्नामेन्टमा ट्रफी जितेर देखाएका छन्। ओरनगुटान स्पोर्ट्सका आतंकीले गडलाइक स्पोर्ट्सले नेपालमा आएर खेलेको स्क्रिमलाई लिएर कस्तो खालको जज गरेका छन् होला, सो कुराबारे बुझ्नेछौँ। सो न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हामीले केही दिन अघिको भिडियोमा डकले पिएमडब्ल्युसी मिस गर्न सक्ने विभिन्न तथ्यका आधारमा चलिरहेका रुमर्सहरूको बारेमा डिटेलली कुरा गरेका थियौँ। डक र उनको श्रीमती बीच भएको कन्ट्रोभर्सीपछि धेरै अडियन्सले डकको स्पोर्ट्स करियर नै सङ्कटमा पर्न सक्ने अनुमान गरेका थिए। त्यति मात्र होइन, यो कन्ट्रोभर्सीको असर डकको गेम प्ले र ओभरअल पर्फर्मेन्समा पनि परेको हुन सक्ने भन्दै धेरैले आफ्नो धारणा पब्लिक गरेका थिए। त्यसै गरी डकले पिएमडब्ल्युसी खेल्ने छन् कि नखेल्ने छन् भन्ने विषयले स्पोर्ट्स कम्युनिटीमा निकै ठुलो कन्फ्युजन सिर्जना गरेको थियो। तर अब त्यो सबै कन्फ्युजनको अन्त्य भएको छ। डकले अफिसियली रूपमा अरोरा गेमिङसँग पिएमडब्ल्युसी खेल्न जाने भएका छन्। यो जानकारी हामीले हिजो नै हाम्रो फेसबुक पेज मार्फत सबैलाई इन्फर्म पनि गरेका थियौँ। अब सबैको ध्यान एउटा कुरामा केन्द्रित हुने भएको छ, त्यो हो डकको आइजिएलले अरोरा गेमिङलाई पिएमडब्ल्युसीमा कति माथिसम्म पुर्याउन सक्छ। पछिल्लो केही समय विवादका कारण चर्चामा रहेका डकले अब आफ्नो गेम प्ले मार्फत आलोचनाको जवाब दिन सक्छन् कि सक्दैनन् र अरोरा गेमिङले पिएमडब्ल्युसीमा कस्तो गेम प्ले गर्छ भन्ने कुरा हेर्न निकै इन्ट्रेस्टिङ हुने देखिन्छ। त्यसै गरी धेरै अडियन्सले डक सहितको अरोरा गेमिङको इडब्ल्युसी पेरिस जाने फ्लाइट कहिले हो भनेर सोधिराख्नु भएको छ। प्राप्त जानकारी अनुसार अरोरा गेमिङको इडब्ल्युसी पेरिसको फ्लाइट हिजो नै रहेको थियो र टिम आज पेरिस पुग्ने जानकारी पनि हामीले पाएका छौँ। अब पिएमडब्ल्युसी सुरु हुन अघि टिमको तयारी र पर्फर्मेन्स हेर्न सबैजना प्रतीक्षामा रहेका छन्। यो कुरा सुन्दा तपाईँहरूलाई कस्तो लाग्यो त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। हिजो होरा स्पोर्ट्स पेरिस प्रस्थान गर्नु अघि टिमका लागि ग्रह शान्ति पूजा गरेर औपचारिक रूपमा विदाई गरिएको फोटो र भिडियो सार्वजनिक गरिएको थियो। स्पोर्ट्समा मेहनत, स्ट्राटेजी र पर्फर्मेन्स सबैभन्दा महत्त्वपूर्ण हुने भए पनि धेरै अडियन्सले पूजापछि भगवानप्रतिको विश्वास पनि व्यक्त गरिरहेका छन्। अब यो पूजा र सकारात्मक शुभकामनासँगै होरा स्पोर्ट्सले पिएमडब्ल्युसीमा कस्तो पर्फर्मेन्स देखाउनेछ र कस्तो नतिजा ल्याउनेछ भन्ने कुरा हेर्न निकै इन्ट्रेस्टिङ हुने भएको छ। त्यसै गरी होरा स्पोर्ट्सको इडब्ल्युसी पेरिस यात्रा सम्बन्धी फोटो पब्लिक भएपछि धेरै अडियन्सले कमेन्ट र डिएम मार्फत एउटा प्रश्न लगातार सोधिरहेका छन्। होरा स्पोर्ट्सका कोच डिभाइस किन टिमसँग फोटोमा देखिनु भएन, उहाँ पनि पेरिस जाँदै हुनुहुन्छ कि जाँदै हुनुहुन्न भनेर धेरै नै क्वेसन गर्नुभएको थियो। अब यसबारे अफिसियल जानकारी पनि आएको छ। कोच डिभाइस पनि होरा स्पोर्ट्ससँगै इडब्ल्युसी पेरिस यात्रा गर्दै हुनुहुन्छ। उहाँ फोटोसुटको समयमा एयरपोर्टमा ढिला पुगेका कारणले मात्र होरा स्पोर्ट्ससँग फोटोमा देखिनु भएन। त्यसैले कोच पेरिस नजाने भन्ने हल्ला वा भ्रममा पर्नुपर्ने कुनै कारण छैन। उहाँ पनि टिमसँगै इडब्ल्युसीका लागि यात्रा गर्दै हुनुहुन्छ। अनि अर्को कुरा भनेको होरा स्पोर्ट्ससँगै हसलर क्रुबाट कोच ट्रिक्स र एडभाइसर भोटे दाई पनि इडब्ल्युसी पेरिसतर्फ प्रस्थान गर्नुभएको छ। यसले टिमलाई कम्पिटिसनको समयमा रणनीति र कोअर्डिनेसनमा थप सहयोग पुग्नेछ। अब अर्को कुरातर्फ लागौँ। पिएमडब्ल्युसी ग्रुप बीको सम्भावित ड्रप लोकेसनबारे अहिले विभिन्न चर्चा भइरहेका छन्, जुन कुरालाई भिडियो पज गरेर ध्यानपूर्वक हेर्दा इराङ्गल म्यापमा होरा स्पोर्ट्सले स्कुल एरिया पनि चुज गर्न सक्ने सङ्केत देखिएको छ। अर्कोतर्फ टियानबाले भने आफ्नो पुरानै यासनाया ड्रप लोकेसन नछोड्ने सङ्केत दिएको देखिन्छ। त्यसैले होरा स्पोर्ट्सले पनि यासनाया नै जाने वा स्कुल चुज गर्ने भन्ने निर्णय पूर्ण रूपमा टिमको स्ट्राटेजीमा भर पर्ने देखिन्छ। यद्यपि CR7 होरा दाइले भने होरा स्पोर्ट्सले यासनाया ड्रप लोकेसन नछोड्ने सङ्केत दिनुभएको छ। अब पिएमडब्ल्युसीको अफिसियल म्याचमा होरा स्पोर्ट्सले अन्तिम निर्णय के लिन्छ त्यो हेर्न भने निकै रमाइलो हुनेवाला छ। अब अर्को कुरा गरौँ हाम्रो नेपाली टिम होरा स्पोर्ट्सको पिएमडब्ल्युसी सेड्युलबारे। अफिसियल सेड्युल अनुसार अगस्त 4 र 5 तारिकमा मिडिया डे आयोजना हुनेछ, जहाँ सबै क्वालिफाइड टिमहरूले फोटोसुट, इन्टरभ्यू र अन्य अफिसियल मिडिया एक्टिभिटीमा सहभागी हुनुपर्ने हुन्छ। त्यसपछि अगस्त 8 र 9 तारिकदेखि होरा स्पोर्ट्सले आफ्नो पिएमडब्ल्युसीको म्याच डेको अभियान सुरु गर्नेछ, जहाँ होरा स्पोर्ट्सले विश्वका उत्कृष्ट टिमहरूसँग प्रतिस्पर्धा गर्दै राम्रो गेम प्ले गरेर नेपाललाई गर्व गराउने कोसिस गर्नेछ। अब अर्को कुरा गरौँ, पिएमडब्ल्युसी सुरु हुन अघि मेजीले केही दिन अघि गरेको प्रेडिक्सनमा होरा स्पोर्ट्स पिएमडब्ल्युसीको ग्रान्ड फाइनलसम्म नपुग्ने र एयरपोर्टको टिकट काट्ने अवस्था आउने बताएका थिए। तर अहिले भने उनले आफ्नो पुरानो प्रेडिक्सन परिवर्तन गर्दै होरा स्पोर्ट्सले ग्रुप बीबाट टप 5मा क्वालिफाई गर्नेछ भनेर नयाँ प्रेडिक्सन दिएका छन्। यति मात्र होइन, म्याक्सम्यान र इन्डियाका चर्चित कास्टर ओसन शर्माले पनि होरा स्पोर्ट्सलाई ग्रुप बीबाट टप 5मा रहने प्रेडिक्सन गरेका छन्। यसले सुरुवातका टुर्नामेन्टहरूमा होरा स्पोर्ट्सप्रति धेरैको कन्फिडेन्स कम रहे पनि पछिल्ला प्रेडिक्सनहरूमा भने उनीहरूको पर्फर्मेन्समाथि विश्वास बढ्दै गएको देखिरहेको छ। अब मेजी र म्याक्सम्यान र ओसन शर्माको यो प्रेडिक्सनलाई होरा स्पोर्ट्सले सही साबित गर्न सक्छ कि सक्दैन भन्ने कुरा पिएमडब्ल्युसीको ग्रुप स्टेजमा नै स्पष्ट हुनेछ। अब अर्को कुरा गरौँ, डिआरएस किलर वाइटीको लाइभ स्ट्रिममा एकजना भ्युअर्सले ग्यान्टे खेल्छ कि खेल्दैन भनेर प्रश्न गरेका थिए। त्यसको जवाफ दिँदै किलर वाइटीले ग्यान्टे खेल्नेछ, चिन्ता नलिनु, अफिसियल टुर्नामेन्टमा पक्कै खेल्नेछ भनेर जानकारी दिएका छन्। किलर वाइटीको यो रिप्लाईपछि ग्यान्टेको पार्टिसिपेसनलाई लिएर फैलिएका केही हल्लाहरूको अन्त्य भएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमडब्ल्युसी अघि ओरनगुटान स्पोर्ट्सका आतङ्कीले गडलाइक स्पोर्ट्समाथि ठुलो विश्वास व्यक्त गरेका छन्। हालेको स्क्रिम पर्फर्मेन्स हेर्दा गडलाइक स्पोर्ट्सलाई इडब्ल्युसी फाइनलसम्म पुग्न कुनै समस्या नहुने र ग्रुप स्टेजमा टप 5 फिनिस गर्ने क्षमता रहेको उनको प्रेडिक्सन छ। आतङ्कीका अनुसार गडलाइक स्पोर्ट्सको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको प्लेयरको कन्फिडेन्स र प्रेसर मोमेन्टमा फियरलेस डिसिजन हो। तपाईँहरूको विचारमा गडलाइक स्पोर्ट्सले पिएमडब्ल्युसीको ग्रुप बीबाट टप 5मा फिनिस गरेर पिएमडब्ल्युसीको ग्रान्ड फाइनलमा क्वालिफाई गर्छ कि गर्दैन, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। एमएससी इडब्ल्युसी 2026को ग्रान्ड फाइनलमा 7 वर्षको प्रतीक्षापछि टिम स्पिरिटले अन्तत च्याम्पियनसिप आफ्नो नाममा गर्न सफल भयो। यो ऐतिहासिक जितपछि टिमका प्लेयरहरू र धेरै फ्यानहरू भावुक बन्दै रोएको दृश्य देखियो, जसलाई स्पोर्ट्स हिस्ट्रीकै सबैभन्दा इमोसनल मोमेन्टमध्ये एक मानिएको छ। यो अविस्मरणीय मोमेन्टलाई तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ।
Blink next to the jumping Baba! Jumping with the stun! Sanji right there, but it's not enough!
Every great legend starts with an impossible dream!
Remember tonight! Remember when the Dragons first took flight!
An apex predator arises!
The Dragons have awoken!
Team Spirit are your champions! Congratulations to EECA. They walk away shattering dreams, but a
champion from outside of Southeast Asia. This year,
Gentlemen, this is Team Spirit. You may raise your trophy in three, two, one. Such a historic day for the world of Mobile Legends. He gave a special shout out. But
यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ।
Hiko, Hiko Mania, he is very emotional today. We saw him debut on the international stages back at M6, where it was held in Kuala Lumpur. Everybody hailed him as Hiko Mania. Hiko, today you finally made it. You lifted a trophy of your own. How do you feel to finally achieve such a dream?
I'm feeling grateful for everyone who came support us and for my team who believe me. And thank you everyone, guys.
We're all so proud of you. And of course, The young jungler.
त्यसै गरी यो टुर्नामेन्टमा केवल 16 वर्षको उमेरमै आफ्नो डेब्यू टुर्नामेन्ट जितेर टिम स्पिरिटका जङ्गलरले सबैको ध्यान खिचेका छन्। यति कम उमेरमै ठुलो उपलब्धि हासिल गरेपछि उनले अन्त्यमा सबै सपोर्टरहरूलाई धन्यवाद दिँदै यो त केवल सुरुवात मात्र भएको र अझै राम्रो प्रदर्शन गर्ने सन्देश दिएका छन्। वास्तवमै जङ्गलरको यो सुरुवात स्पोर्ट्स भविष्यका लागि निकै प्रेरणादायी मानिएको छ र पुरा इन्टरभ्यूलाई अगाडि हेर्न सक्नुहुनेछ।
The new face, the newcomer, Zar Egoist. Coming into this tournament, a lot of people had their eyes on you because everybody was saying that you are a great jungler. But at such a young age, already winning your first championship in the international stages. What is next for you? What else do you want to achieve in MLBB?
It's very hard to say. Of course, we keep working and I want to win more, like M Series, and next it's Phygital. And I want to say thank for my family, especially for my mom, because she always supports me. And thank you all my haters when I come to Team Spirit.
अबको कुरा गरौँ म्याक्सम्यानका अनुसार भारतको ENC रोस्टरमा नकुल, लेजन, एसपावर र स्लग जस्ता खेलाडीहरू रहेका छन् र उनलाई यो लाइनअप निकै मन परेको बताएका छन्। उनले विशेष गरी नकुललाई लिएर एउटा महत्त्वपूर्ण कुरा पनि उठाएका छन्। उनका अनुसार नकुलसँग इन्टरनेसनल एक्सपिरियन्स धेरै नभए पनि इन्डिभिजुअल फ्र्यागिङ स्किलको हिसाबले उनी अरूभन्दा राम्रो प्लेयर रहेको उनको व्यक्तिगत धारणा छ। त्यसैले एक्सपिरियन्समा केही कमी देखिए पनि नकुल जस्तो स्ट्रङ फ्र्यागर पाउनु भारतका लागि राम्रो ट्रेड अफ हुन सक्ने म्याक्सम्यानको भनाइरहेको छ। त्यसै गरी उनले लेजेन्डलाई आफ्नो फेभरेट इन्डियन प्लेयर समेत बताएका छन्। स्लगको बारेमा बोल्दै बिएमपिएचमा गडलाइक स्पोर्ट्सले उनको जित खोसेको जस्तो महसुस भएको टिप्पणी गरे पनि एसपावरलाई सधैँ भरपर्दो प्लेयरको रूपमा उल्लेख गरेका छन्। अन्त्यमा म्याक्सम्यानले यो सम्पूर्ण लाइनअप आफूलाई निकै ब्यालेन्स र स्ट्रङ लागेको बताउँदै यस टिमलाई धेरै कमजोरी देख्न नसकेको र आफ्नो तर्फबाट खासै कुनै नेगेटिभ नोट नरहेको प्रतिक्रिया दिएका छन्। यो भनाइप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। यदि तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नाम अनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.